सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज पनि बीबीएस थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजिक म्यानेजमेन्टको 11th च्याप्टरमा रहेको एउटा महत्त्वपूर्ण विषयवस्तुलाई लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। आजको यस विषयवस्तुबाट हामीले अद्वितीय साधनहरू अथवा युनिक रिसोर्सेस भन्नाले के बुझिन्छ त, यो कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। हामी सर्वप्रथम युनिक रिसोर्सेस भन्नाले के बुझिन्छ त्यसको परिभाषातर्फ जाउँ। मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। फर्स्ट लाइनमा एकै सेन्टेन्समा भन्नुपर्दा सङ्गठनसँग भएको महत्त्वपूर्ण र दुर्लभ साधनहरूलाई चाहिँ अद्वितीय साधन, युनिक रिसोर्सेस भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसैले first line very short answer दिनु पर्यो भने युनिक रिसोर्सेस भन्नाले के बुझिन्छ त सङ्गठनसँग भएको महत्त्वपूर्ण र दुर्लभ साधनहरूलाई चाहिँ हामी अद्वितीय साधनको रूपमा लिन सक्छौँ। अझ यसलाई हामी एक्सप्लेन गरौँ। यस्ता साधनहरू लामो प्रयत्नको फलस्वरूप विकसित भएको हुन्छ। सङ्गठनले धेरै प्रयत्न पश्चात मात्रै यस्ता अद्वितीय साधनहरू, युनिक रिसोर्सेसहरू चाहिँ विकास गरेका हुन्छन् र यसलाई सङ्गठन सफलताको प्रतीकको रूपमा पनि मान्न सकिन्छ। यस्ता युनिक रिसोर्सेसहरूले, अद्वितीय साधनहरूले चाहिँ सङ्गठन सफलतातर्फ लानको लागि चाहिँ सहयोग पुर्याइरहेका हुन्छन्। यस्ता साधनहरूले अवसरको अधिकतम उपयोग गर्न र चुनौतीहरूलाई सामना गर्न सहयोग पुर्याउँदछन्। त्यसैले यो साधनहरू, अद्वितीय साधनहरूबाट नै कुनै सङ्गठनले चाहिँ अवसर र चुनौतीहरूलाई सामना गर्न चाहिँ सहज रूपमा सिर्जना हुन सक्छ। त्यसैले अद्वितीय साधन हामीले के बुझ्यौँ कि सङ्गठनसँग रहेको फरक किसिमका, सङ्गठनसँग रहेको भिन्न किसिमका, जुन अरूले सजिलैसँग कपी गर्न नसक्ने, अरूले सजिलैसँग प्राप्त गर्न नसक्ने, प्रतिस्पर्धीहरूले त्यसलाई चाहिँ प्रयोग गर्न नसक्ने किसिमको जुन साधनहरू छन् त्यो साधनहरूलाई चाहिँ हामी युनिक रिसोर्सेस, अद्वितीय साधनहरू भन्न सक्छौँ। तल हेरौँ हामी, सामान्यतया मानव संसाधनलाई सङ्गठनको अद्वितीय साधनको रूपमा लिन सकिन्छ। मानव संसाधन, ह्युम्यानमा रहेको स्किल, ह्युम्यानमा रहेको नलेज, ज्ञान, सिप, जसले अरू विभिन्न स्रोत साधनलाई चाहिँ प्रयोग गरेर सङ्गठनलाई सफलतातर्फ लान प्रयत्न गरिरहेका हुन्छन्। त्यसैले त्यो मानव संसाधनसँग रहेको दक्षता, ज्ञान, बौद्धिक, तार्किक गुण, काम गर्न सक्ने क्षमता, यी साधनहरूलाई चाहिँ हामी अद्वितीय साधनको रूपमा लिन सक्छौँ। त्यसपछि यसका केही विशेषताहरू पनि हामी हेरौँ। अद्वितीय साधनका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ युनिक रिसोर्सेसलाई बुँदागत रूपमा मैले यहाँ देखाइरहेको छु। हेर्नुहोस् त, नम्बर वानमा छ भ्यालुएबल, मूल्यवान। नम्बर टूमा नन सब्सटिट्युएबल, प्रतिस्थापन गर्न नसकिने। नम्बर थ्रीमा कस्टली टु इमिटेट, नक्कल गर्न महँगो वा गाह्रो। र फोर्थ नम्बरमा चाहिँ रेयर, दुर्लभ। त यो चारवटा विशेषताहरू चाहिँ अद्वितीय साधनका विशेषताहरू हुन्। यसलाई हामी थोरै थोरै भए पनि एक्सप्लेन गरौँ। जस्तै मूल्यवान, भ्यालुएबल, अद्वितीय साधनहरू ज्यादै मूल्यवान हुन्छन्, अरू प्रतिस्पर्धीहरूले चाहिँ त्यसलाई प्रयोग गर्न नसकिरहेको अवस्था रहन्छ। यसमा चाहिँ यिनीहरू सङ्गठनको प्रतिस्पर्धात्मक अवस्थितिमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अद्वितीय साधनहरू वस्तुको महत्त्व अभिवृद्धि गर्न महत्त्वपूर्ण हुन्छन् र ग्राहकलाई चाहिँ सन्तुष्ट प्रदान गर्दछन्। त्यसैले अद्वितीय साधनहरू चाहिँ मूल्यवान रहेका हुन्छन्। त्यसपछि टु नम्बरमा हेरौँ, नन सब्सटिट्युएबल, प्रतिस्थापन गर्न नसकिने। अद्वितीय साधनहरूलाई सजिलैसँग प्रतिस्थापन गर्न सकिँदैन। अर्थात् सङ्गठनमा भएका अद्वितीय साधनहरूलाई अन्य साधनहरूले चाहिँ प्रतिस्थापन गर्न सक्दैन। त्यसैले चाहिँ प्रतिस्थापन गर्न नसकिने प्रकृतिको हुन्छ यो अद्वितीय साधनहरू। त्यसपछि थर्ड नम्बरमा जाउँ हामी, नक्कल गर्न महँगो, कस्टली टु इमिटेट। यसलाई हेरौँ, अद्वितीय साधनहरूलाई सजिलैसँग अरू प्रतिस्पर्धीहरूले चाहिँ नक्कल गर्न सक्दैनन्। यस्ता साधनहरूको नक्कल र विकास गर्न ज्यादै खर्चिलो, ज्यादै मेहनत अथवा धेरै समय लाग्ने भएकोले सबै सङ्गठनको लागि चाहिँ यो सम्भव हुँदैन।
ल, लास्ट फोर्थ नम्बर हामी दुर्लभ भन्छौँ, रेयर भनेका छौँ। अद्दितीय साधन चाहिँ दुर्लभ हुन्छ। यसको मतलब जहीँ पनि यो प्राप्त गर्न सकिँदैन, सबै प्रतिस्पर्धीहरूसँग यो अद्दितीय साधन नरहन सक्छ। यस्ता साधनहरूको सहज प्राप्ति हुँदैन। ल, यी चारवटा विशेषताहरूलाई चाहिँ हामी क्यारेक्टरिस्टिक्स अफ युनिक रिसोर्सेसको रूपमा लिन सक्छौँ। हस् त, धन्यवाद। यस्तै किसिमको तपाईँको अध्ययनमा सपोर्ट पुर्याउने भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद। Best of luck for your examination.